नजरमा तिम्रो मोहनी, बोलीमा जादु है, मनैको गाँठो फुक्यो नि कसरी बाँधौँ है, बेला बितेसी बेला बितेसी के लाउने रहेछ र मनै जितेसी, ए के लाउने रहेछ र मनै जितेसी।
है है।
के रुखको स्याउ धरतीले नतान्ने भने गाउनु कस्तो कस्तो राम्रो चिज छ।
ए हजुर। खासमा चाहिँ यो गीत एकदमै हुन्छ नि, हामी चाहिँ हामी हुन त स्वभावैले जित्न खोज्छौँ सधैँ होइन, सधैँ माथि रहन खोज्छौँ, टप रहन खोज्छौँ। हजुरहरू त झन् यत्रो वर्षदेखि काम गर्दै आइरहनु भएको, सधैँ सफल भइरहनु भएको, टपमा भइरहनु भएको। अनि हाम्रो स्वभाव चाहिँ सकेसम्म जित्ने नै हुन्छ नि मान्छेको स्वभाव। अहिलेको समयमा त झन् यस्तो कम्पिटिसन समय छ, यत्तिकै मान्छेहरूले चाहिँ समयलाई यस्तो टफ बनाइरहेको छ। यस्तो समयमा हरेक कुरामा मान्छेलाई जित्न मन लाग्छ, तर केही सम्बन्धहरू, केही माया, यस्तो केही कुराहरू हुन्छ जसमा चाहिँ मान्छे हार्न चाहन्छ कि, अनि त्यतिखेर मात्रै हारिन्छ जब कसैले आफ्नो मन जित्छ। यो गीत चाहिँ खास त्यो सेन्सबाट बनाइएको छ। यदि कसैले तपाईँको मन जित्यो भने चाहिँ तपाईँको केही पनि लाग्दैन होइन, उसँग हारिदिउँ जस्तो लाग्छ, उसँग उसले भनेपछि जे पनि गरिदिउँ, समर्पित भइदिउँ, मनमुटु नै दिउँ जस्तो लाग्छ। यो गीतको खास भाव चाहिँ त्यो हो। अर्को चाहिँ समय हुन्छ हरेक कुराको, राइट टाइम हुन्छ र टाइम बित्यो भने पनि केही लाग्दैन। हाम्रो न हाम्रो बाल्यकाल फर्काउन सकिन्छ, न हिजो बितिसकेको कुनै समय फर्काउन सकिन्छ, कुनै लाइफमा बिताएको राम्रो मोमेन्ट्सहरूलाई फेरि फर्काउन सकिन्छ। सो त्यही नै हो यो गीतको भाव चाहिँ। कुन गीत गाउन भन्नुभएको थियो?
क्यामेरामाहरू चाहिँ आउनु भएन,
हजुर। ए।
अनि यसको एउटा शब्द चाहिँ, तर त्यो कसैले मन जित्न पनि यत्तिकै चाहिँ सजिलो चाहिँ छैन। मन जित्न पनि मान्छेहरूको व्यवहार राम्रो हुनुपर्छ, बोलीचाली राम्रो हुनुपर्छ, कि मान्छे राम्रो हुनुपर्छ, हाम्रो स्वस्तिमाजी जस्तो
सटाएर कि के हो?
हल्का पानी बाह्र टाइपको।
के के हल्ला गर्छ नि, पानी बाह्र, पानी बाह्र मात्रै, के के बाह्र मात्रै। रमाइलो हुन्छ, सिनेमालाई फाइदै हुन्छ त्यो होइन।
हल्का कन्टेन्ट दिनु पऱ्यो नि त बेला बेलामा।
है, राम्रो छ ल।
हो खस्दैन त्यसै रुखको स्याउ धरतीले नतानी, बस्दैन त्यसै मनमा कोही मायाले नहानी, बेला बितेसी। हजुर गाउनु न, हजुर बितेसी
बेला बितेसी
हाय हाय हाय।
के लाउने रहेछ र मनै जितेसी।
केलाउने रहेछ र मनै जितेसी।